आदरणीय दर्शक अनि कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। एग्रो सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामीले यो धानको ब्याड निकाल्ने र यसलाई रोप्ने क्रममा छौँ र धानको ब्याड कसरी निकाल्ने भन्ने बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। पक्कै पनि यो चाहिँ धानको यो एउटा चाहिँ सामो भनेर भन्छौँ हामीले होइन, यो अरू धानमा चाहिँ यस्तो झुस गरेको चाहिँ आएको हुन्छ। धानलाई यसरी चिन्न सकिन्छ। यो चाहिँ सामो हो, यसको चाहिँ एकदम चिल्लो छ यो होइन, यसरी हुन्छ र यिनीहरू चिन्नुपर्ने हुन्छ, यसलाई फालिदिनु पर्ने हुन्छ हामीले। र धानको ब्याडलाई र धानको बिउ हो यो। धानको बिउलाई निकाल्दाखेरि चाहिँ आफ्नैबाट जरैदेखि चाहिँ यसलाई औँला लगाएर चाहिँ निकाल्नुपर्ने हुन्छ, नत्र तुडिने डर हुन्छ। र आज चाहिँ हामीले यसलाई चाहिँ अब निकाल्दैछौँ। बिउ काट्ने भनेर भन्ने गर्छौँ हामी स्थानीय भाषामा। बिउ काट्दैछौँ हामीले। बिउ निकालिसकेपछि भोलिको दिनमा चाहिँ हामी रोप्नेतिर चाहिँ लाग्नेछौँ। रोप्नेको अपडेट पनि यहाँहरूको माझमा म लिएर आउनेछु। र यसमा चाहिँ धानलाई चाहिँ अब होइन हामीले चाहिँ बेला बेलामा यसलाई हेरचाह गर्नुपर्ने र किराको प्रकोपहरू पनि हुने गर्दछ। यसलाई चाहिँ अब मल खादको पनि एकदमै जरुरत हुन्छ। मल खाद पनि हामीले चाहिँ समयमा समय समयमा चाहिँ अब यसलाई दिनुपर्ने पनि हुन्छ। डिएपी जो रोप्दाखेरि, धान रोप्दाखेरि चाहिँ हामीले चाहिँ त्यो गरालाई जोस जोतेर खनजोत गरेर तलमाथि सबै खनजोत गरेर चाहिँ हामीले डिएपी खाद चाहिँ त्यही अब माटोमै हामीले आफ्नो हाल्ने गर्दछौँ। हालिसकेपछि हामीले रोप्नु पर्दछ। रोपिसकेपछि त्यसरी चाहिँ राम्रो हुन्छ। बालीलाई, धान बालीलाई चाहिँ एकदमै राम्रो हुने गर्दछ। यसले चाहिँ राम्रो मान्ने गर्दछ। त्यसले चाहिँ मल खाद यसले खाना प्राप्त गर्न सक्छ। र चाहिँ अब आज चाहिँ हामी ब्याड चाहिँ निकाल्दैछौँ, धानको ब्याड निकाल्दैछौँ र भोलिको दिन हामी रोप्ने छौँ। र एग्रो सन्देश युट्युब च्यानल मार्फत यहाँहरूलाई यो जानकारी गराएर अन्य धेरै जानकारीको लागि, अपडेटको लागि म अपडेट लिएर आउनेछु यहाँहरूको माझमा। अहिलेलाई चाहिँ अब यो धानको ब्याड निकाल्दा निकाल्दै यहाँहरूलाई केही छोटो जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ मैले केही जानकारी दिएँ। र कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र सँगसँगै यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन थिच्नुहोला, जो कि यस्तै यस्तै अपडेटहरू, कृषि सम्बन्धी अपडेटहरू यहाँहरूलाई म दिँदै जानेछु। अहिलेलाई यस एग्रो सन्देश युट्युब च्यानलबाट म बिदा चाहन्छु। हस्त नमस्कार।